कानुनी अस्पष्टता छ। यो बारेमा छिटोभन्दा छिटो कानुनमा तपाईँ यसको पदेन सदस्य पनि हो यो समितिको, र मुख्य कुरा कानुन बारेमा चाहिँ हामीलाई प्रश्न चाहियो छिटो भनेर एक ढङ्गको निर्देशन नै भएको छ अस्तिको बैठकमै, कार्यव्यवस्था परामर्श समितिको बैठकमा। बिजनेस ल्याउने कुरा, बिजनेस दिने कुरा, हामीले चाहिँ छलफल गरेको विषयको आधिकारिकता, त्यसको निकासको कुरा, यो सबै कुरा भएकै छ। अब यहाँ कतिपय कुराहरू पछि आउने सरकारले कति स्वीकार त गर्दैन त्यो त अब ठ्याक्कै हामीले भन्न सकिने कुरा भएन। सकेसम्म त्यो ढङ्गको काममा हाम्रो बढी ध्यान जानुपर्छ भन्ने कुरा चाहिँ एकदम ठिक छ। अब यहाँ अरू चाहिँ सबै कुरा आएको छ। मन्त्रीको उपस्थिति समितिहरूमा गराउँ हाम्रो विषयहरू यहाँ नि कानुन मन्त्रीलाई प्रष्टै भने हो। त्यो कानुन मन्त्रीसँग फेरि के भयो भने नि आइपीमा जाँदा 4-5 दिन सँगै बसियो, सँगसँगै बस्ने गफ गर्ने सबै चिज भएको हुनाले उहाँलाई त्यो बेला नि धेरै कुरा भन्यो, अस्ति भन्दा नि भन्नुभयो धेरै कुरा जानकारी भएको छ मलाई, अब यसलाई चाहिँ व्यवहारमा लैजाने कुरा भन्ने भएको छ। यो मन्त्री उपस्थित गराउने कुरा, बिजनेस दिने कुरा सबै कानुन मन्त्रालय अन्तर्गत पर्छ, तपाईँ सदस्य हो फेरि यसको भनेर भनिएको छ। उहाँले चाहिँ त्यसलाई स्वीकार गर्नु पनि भएको छ। अब सुविधाको बारेमा म भनिसकेँ, सबै चिज भएको छ। यहाँ गङ्गा मान्यले अस्ति पनि उठाउनु भएको थियो होइन, उसमा 11 गते चुनाव छ, 12 गतेदेखि 13 गते 13 भन्ने कुरा जो छ त्यो ध्यान आकर्षण भएको छ। अब अहिले ठ्याक्कै भन्न सक्ने स्थिति रहेन, त्यसको बारेमा हामी पछि हामी नै बसेर फेरि कार्यव्यवस्था परामर्श समितिको बैठक बसेरै त्यसलाई अगाडि बढाउँला। यो सुविधाको बारेमा जो उठेको छ यसको बारेमा ठिक हो। त्यो समीक्षाको बारेमा एउटा चाहिँ अब अस्ति पनि त्यहाँ कुरा उठ्यो, मैले भने पनि फेरि यो समीक्षा गर्ने भन्ने जो छ त्यो समीक्षा पहिला पहिला चाहिँ चलन चल्तीको कुरा गर्दाखेरि चाहिँ सचिवालय सभापतिज्यूहरू र चाहिँ अब सचेतक अथवा दल नेता सचेतक खास गरेर बसेर गर्ने त अहिले मैले के सोचेको एउटा सामूहिक रूपमा बसौँ न कहीँ, त्यो समीक्षात्मक कुरा पनि हुन्छ, अलिकति छलफल पनि हुन्छ कुनै ठाउँमा, उहाँ के अरे ठिमीमा बसे जस्तै यतै कतै भन्ने भएको छ। अब बाहिर गएर बस्दाखेरि अहिले अर्को उयो कुरा, त्यो भएर हामीले यहीँ नै कतै चाहिँ कुनै समितिको हलमा, ठुलो हल त्यस्तो छ भने भनेर यो लेखा समितिको हुन्छ कि भन्ने पनि भएको छ। त्यतातिर हामी सोच्दैछौँ, त्यो गर्छौँ, त्यो समीक्षा पनि हामी गर्छौँ। सर अब एउटा कुरा यो राष्ट्रिय सभाको निर्वाचनको बारेमा अब सरकार तयारै भइसक्यो होइन, धेरै चरण कुरा भएरै फेरि त्यो भएको छ। पहिलो अब तपाईँ त न्युजै आएको थियो नि त होइन, हामी गएर चाहिँ प्रधानमन्त्रीसँग राष्ट्रिय सभाको बारेमा गर्दा उहाँले त्यो चासो पनि राख्नुभयो, जेनजीको त्यहाँ चाहिँ के अरे प्रतिनिधित्व कसरी हुनसक्छ भन्ने खालको कुरासम्म भएको थियो क्या त्यहाँ। अनि मैले कानुनी अप्ठ्याराहरू त्यहाँ सबै कुरा भएको थियो त्यो बेला। तर पछि निर्वाचन आयुक्तलाई यहाँ बोलाइयो र कुराकानी गरियो, हाम्रो कार्यकक्षामा बसेर हामी चाहिँ सँगै बसेर कुराकानी गरेर उहाँले चाहिँ अब प्रतिबद्धताका साथ जानुभएको थियो। नभन्दै चाहिँ त्यसको 2 दिनका दिन नै निर्वाचन आयोगले निर्णय गर्यो। निर्णय गरेपछि सरकारलाई हामी यो पत्र पठाउँछौँ र सरकारबाट निर्णय गराउँछौँ भनेदेखि सरकारले पनि स्वीकार गरेको छ, निर्वाचन चाहिँ हुन्छ राष्ट्रिय सभाको, यसमा दुविधा छैन। फेरि त्यस्तो जटिल पनि होइन, यसमा त अब कुनै त्यो पनि भएन, यो चाहिँ अब तोकिएका प्रतिनिधिले पनि भोट हाल्ने कुरा भयो, स्थानीय तहका प्रमुख र उपप्रमुख अनि राष्ट्रिय सभाका के अरे प्रदेश सभाका चाहिँ मान्य सदस्यहरूले हो, त्यो पनि फेरि आफ्नो आफ्नै प्रदेशमा हो, त्यो भएको हुनाले धेरै गाह्रो छैन, त्यो हुन्छ। अब यता अर्को चुनावको वातावरण बनाउनु त अस्ति निर्देशन दिइएको छ नि मन्त्रीज्यूलाई नै होइन, कानुन मन्त्रीलाई, अलिकति यसमा चाहिँ ध्यान जाओस्, सरकारको वातावरण बनेको छैन, अलि असहज छ। मुख्य कुरा सुरक्षा थ्रेट भन्ने कुरा जो आइरहेको छ त्यसको बारेमा सरकारले छिटोभन्दा छिटो त्यसमा जाओस् भन्ने खालको हाम्रो एक ढङ्गको निर्देशनात्मक ढङ्गको अनुरोध गरिएको छ भनौँ त्यहाँ। मलाई लाग्छ चुनाव अब अहिलेसम्मको हेर्दा फेरि अब हुँदैन भनेर हामीले कसरी भन्न सकिने कुरा भएर चुनाव हुन्छ भन्ने कुरा नै भयो। बरु चाहिँ कहाँनिर अप्ठ्यारो छ त्यो बारेमा हामीले सजगता बनाउने कुरा, सरकारलाई सचेत गराउने कुरा, सरकारलाई चाहिँ झकझक्याउने कुरा, यी विषयहरू उपाध्यक्षज्यूले भने चाहिँ अब त्यो कमसेकम चाहिँ हामी हाम्रो ठाउँमा बसेपछि हामीले अलिकति छलफल गरेर एकरूपतामा त्यो विषयवस्तु सबै विषयहरू जाँदा राम्रो हुन्छ भन्ने कुरा छ। त्यसमा चाहिँ सरकारप्रति सजग सरकारलाई सजग बनाउँदै जाने कुरा नै भयो।
अब यसमा सबै कुरा चाहिँ के हो भने राष्ट्रिय सभाको चाहिँ सभा बैठक चाहिँ हामीले राख्न सक्यौँ भने धेरै चिजहरू हाम्रो त्यहाँबाट हल हुन्छ। मान्यज्यूहरू राख्नु त्यसको पहिल्यैदेखि त बुझेको हुनाले यसमा गम्भीर छौँ। हल बनेपछि मलाई लाग्छ सरकारलाई गएर अनुरोध गरेर सरकारले बैठक नबोला भन्दैन, बरु यहाँ कुरा के उठेको छ भने बैठक गऱ्यो चाहिँ बिजनेस नपाउने अनि चाहिँ फेरि चाहिँ 2-4 दिनकै दिन फेरि बैठक स्थगित गर्नुपर्ने खालको स्थिति नआओस् भन्ने कुरामा त सचेत हुनु पर्यो। सरकारलाई सचेत गराउँदै बैठक बोलाउनको निम्ति आह्वान गर्नु पर्यो क्या। तिमीहरूले दिन्छ दिँदैन, नदिने बैठक नबोलाउ नभन्ने, बैठक बोलाउनु पर्यो, बिजनेसको चाहिँ तयारी गरिराख्नु पर्यो सरकारले भनेर अलिकति यताबाट हामीले घचघच्याउनु पर्छ भन्ने लाग्छ। करिब करिब मान्यज्यूहरूले उठाएका कुरा यिनै हुन् होइन। कतिपय कुरा त आफ्नो पर्सनल सोच हुन्छन्, दृष्टिकोण हुन्छन् होइन, बुझाइ हुन्छन्। अब त्यसमा त फेरि सबै एकै रूप त एउटै हुनुपर्छ भन्ने कुरा भएन। मूल ट्रेन्डमा चाहिँ हामी अब एक ठाउँमा छौँ भन्ने कुरा नै मैले अनुभूत गरेँ। यसको लागि फेरि पनि धन्यवाद दिँदै तपाईँहरू अब त्यो फिल्डमा जाने कुरा चाहिँ त्यो सजगताका साथ जाने भनेको क्या, 2-3 जना जस्तो तपाईँहरूलाई थाहा छ नि अहिले आइपीमा जाँदाखेरि पनि 3 जनाभन्दा जान नदिने भन्ने भयो। महासचिवहरूको छुट्टै थियो त्यो कार्यक्रम, हाम्रो छुट्टै थियो। पहिला एकैचोटि 9 जना 10 जना जतिजना पनि एउटै चाहिँ मिसिलमा जान्थ्यो टिप्पणीमा, अहिले दुईवटा टिप्पणी उठाएर ती 3 जना गरेर गएको हो। उहाँको हकमा चाहिँ त अलिअलि अब पहिला अर्थ मन्त्रालयले सहमति दिएन, पछि उहाँलाई जे भन्यो त्यसमा उहाँले धेरै चाहिँ मान्नु भएन भन्दा नि हुन्छ क्या, अन्जान साक्य मान्ने। हामीले केही सहजताका साथ जाउँ भनेर महासचिवले बारम्बार भन्नुभयो, मैले नि भने त्यहाँ अलिकति मिलेन कुरो र उहाँ जानु भएन। अर्को पटक झन् त फेरि त्यसलाई चाहिँ हामीलाई फेरि के थियो भने उहाँ जाने हो आफ्नै उसमा हुन्छ छुट्टै हुन्छ भन्ने बुझाइ भयो। हाम्रो प्रतिनिधि जो हो नि 5 जना, त्यसमा त किन कटौती गर्न पर्यो र उहाँको त छुट्टै हुन्छ भन्ने हाम्रो बुझाइ थियो, तर पछि भएन। यो अर्को पटक झन् जानुहुन्छ, यही हो। यति भन्दै यहाँ सबैलाई अब अनुगमनमा जाँदाखेरि अलिक मिलाएर जाँदा हुन्छ भन्नेमा म चाहिँ छु। हेर्नुहोस् है, धेरै ठुलो चाहिँ नजाने, 4-5 जना त्यहाँ पनि संस्थागत जाने नै हो, बाटोमा भाषण गर्ने होइन क्या होइन। अझ त म अहिले अब भोलि चितवन जाँदैछु। सल्लाह उहाँ त सल्लाह त चाहिहाल्यो, स्वीकृति चाहियो। म भोलि गएर एक दुई ठाउँ अनुगमन गर्ने यताउता जान्छु क्या, त्यहाँ यसो हेर्न नि पऱ्यो के रहेछ स्थिति अलिकति बुझ्नु नि पऱ्यो भनेर अब अलिअलि त निस्कन नि पर्छ भन्ने लाएरै निस्कनु खोजे हो। अब तैपनि फेरि के हो त भन्दा त्यसैले औठ्यारो पर्ने ढङ्गले होइन है। एउटा कुरो यो भन्दा नि के गर्ने नभन्दा नि के गर्ने जस्तो भएको छ क्या। अस्ति एउटा न्युज आयो कान्तिपुरमा सम्माननीय सभामुखज्यूको, त्यो हामीले जो गऱ्यौँ नि निर्णय त्यो बारेमा आयो। हेर्नुहोस्, कमसेकम 500 1000 जति कमेन्ट छ, एउटा कमेन्ट पोजिटिभ छैन। पोजिसन त त्यो ग्राउन्ड रियालिटी त्यो हो, एउटा नै छैन क्या पोजिटिभ। हामीले यो काम गऱ्यौँ भनेर भन्ने बित्तिकै त्यसका विरुद्ध नेगेटिभ आइहाल्छ। यतिसम्म आयो कि यी दुईजना कसरी बाँच्न सफल भयो त्यो 24 गते, यिनलाई त त्यही 24 गते मार्न पर्ने थियो भन्नेसम्म आयो सभामुखज्यूलाई। मलाई यो राष्ट्रिय सभा भन्ने जात कहाँ लुकेर बसेर चाहिँ अहिले त्यो त जिउँदै पऱ्यो त। सबभन्दा पहिला सरकार यसलाई खारेज गर भनेर चाहिँ आउँछ कमेन्टहरू। स्थिति त्यो हो फिल्डको। तर त्यो भयो भने फेरि राष्ट्रिय सभा जिउँदैछ, यो हिँडिरहेछ, यसले चाहिँ राम्रैसँग सास फेरेको छ, यसले काम गर्छ भन्ने कुरा पनि देखाउनु चाहिँ पर्छ भन्ने लाग्छ। त्यतातिर मिलाउँला, फेरि सल्लाह गर्दै जाने कुरा भयो। धेरै ठुलो त जान सक्दैन, मैले बारम्बार भनेको छु। बरु अलग अलग ठाउँमा अलग अलग ढङ्गले जाने समिति अलग अलग किसिमले गरौँला, अथवा हुँदै नसक्ने थियो त्यो त सोच्ने कुरा भयो। उहाँ जाने ठाउँकै चाहिँ अब आधिकारिक ठाउँमा सोधेरै जाने कुरा भयो क्या, त्यो अनुसार मिलाउँला भन्ने कुरा राख्थेँ। मेरो आफ्नो भनाइ अहिलेलाई अन्त गरेँ।